Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस भन्ने सब्जेक्ट अन्तर्गत रहेर ग्रामरको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा पहिलो भिडियो यानि कि ग्रामरको फर्स्ट भिडियो टेन्ससँग सम्बन्धित रहेर चाहिँ हामी छलफल गर्न जाँदैछौँ। अब यो टेन्ससँग सम्बन्धित चाहिँ पहिला हामी कन्सेप्ट बुझ्छौँ। आजको यो भिडियोमा चाहिँ हामीले टेन्ससँग सम्बन्धित सम्पूर्ण कन्सेप्टहरू हेर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी टेन्सबाट हामीलाई सोध्न सक्ने सम्भावित क्वेसनहरूको चाहिँ सोलुसनसहित तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अब यो टेन्सबाट चाहिँ तपाईँहरूलाई क्वेसन सोध्यो भने चाहिँ हामीले नर्मल्ली अगाडिदेखि नै पढिआएका टेन्सहरू नै हुने गर्छन्। त्यो टेन्सहरू के के हुन् अनि कस्तो कन्डिसनमा चाहिँ कुन टेन्स लगाउने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने भएको कारणले टेन्सलाई चाहिँ हामी पहिला डिटेलमा बुझौँ अनि त्यस पछाडि योसँग सम्बन्धित सोलुसनहरू हामीले सजिलै गर्न सक्छौँ। अब टेन्स भनेको चाहिँ के हो त भन्नुहुन्छ भने the verb form that shows when an action happen भन्यो है। टेन्स भनेको चाहिँ यस्तो चिज हो, भर्बको यस्तो फर्म हो हैन, कुनै भर्बको चाहिँ एउटा यस्तो फर्म हो जसले चाहिँ के देखाउँछ अरे त भन्दाखेरि when an action happen, कहिले चाहिँ त्यो एक्सन भयो अथवा त्यो काम कहिले भइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ अरे, कहिले एक्सन चाहिँ ह्यापन भयो भन्ने कुरा देखाउँछ भनेर चाहिँ भन्दैछ। त्यस्तो भर्ब फर्म जसले चाहिँ एक्सन कहिले भयो भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ अथवा सो गर्छ भने that is के हो त, टेन्स हो है। It is a grammatical category, यो चाहिँ ग्रामेटिकल क्याटेगोरी हो अरे, जसले चाहिँ के गर्छ अरे त भन्दाखेरि that expresses the time of actions or state of being, indicating whether it occurs in the present, past or future भन्दैछ। यसले चाहिँ के कुरा एक्सप्रेस गर्छ भन्दाखेरि त्यो एक्सन, टाइम अफ एक्सन, एक्सनको टाइम कुन टाइममा भयो त, इन्डिकेटिङ वेदर it occurs, यो चाहिँ कहिले भयो त भन्दाखेरि इन the present हैन, प्रेजेन्टमा पनि भएको हुन सक्यो, पास्टमा भएको पनि हुन सक्यो अथवा फ्युचरमा पनि भएको हुन सक्यो। यसको मतलब के हो भने टेन्स भनेको चाहिँ एउटा ग्रामेटिकल क्याटेगोरीको त्यस्तो चिज हो, त्यस्तो भर्ब फर्म हो जसले चाहिँ कुनै पनि काम अथवा क्रियाकलाप कहिले भयो हैन, कहिले सम्पन्न भयो अथवा के हुँदैछ भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यो चाहिँ प्रेजेन्टमा पनि हुन सक्यो, पास्टमा पनि हुन सक्यो र फ्युचरमा पनि हुन सक्यो। यही कुरालाई लिएर चाहिँ हामीले टेन्सको टाइपहरू बनाउँछौँ। फर्स्टमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, occurs in the, whether occurs in the, it occurs in the present, past or future भनेपछि तपाईँको टेन्सहरू पनि यिनै हुन्छन्। प्रेजेन्ट टेन्स हुन्छ, पास्ट टेन्स हुन्छ र फ्युचर टेन्स हुन्छ। त्यो भित्र पनि विभिन्न, अब जस्तो प्रेजेन्ट टेन्सभित्र पनि सिम्पल प्रेजेन्ट हो कि प्रेजेन्ट कन्टिन्युअस हो कि प्रेजेन्ट पर्फेक्ट हो कि, यो कुरा चाहिँ हामीले कन्डिसन अनुसार अप्लाई गर्नुपर्ने हुन्छ। अब फेरि हामी यो टेन्स बुझिसकेपछि टेन्स भनेको चाहिँ एउटा त्यस्तो भर्ब फर्म रहेछ जसले चाहिँ कुनै पनि एक्सन चाहिँ कहिले भयो भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। यति नै बुझौँ ल, डिटेलमा बुझ्दाखेरि अथवा समरीमा चाहिँ त्यति नै बुझौँ। अब टाइप्सहरू, टाइप्स अफ टेन्स भनेको छ, एउटा भनेको प्रेजेन्ट टेन्स भनेर हामीले भन्यौँ हो। फर्स्ट नम्बरमा छ हाम्रो प्रेजेन्ट टेन्स। यो भनेको सामान्य अथवा यसलाई वर्तमान काल मात्रै भन्छ है, यसलाई वर्तमान काल भन्छ नेपालीमा चाहिँ प्रेजेन्ट टेन्स भनेर बुझ्नु पर्यो। अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि यहाँ हेर्नु त, the action that are happening in the present, कुनै पनि क्रियाकलाप अहिले वर्तमान समयमा भइरहेको छ भने, that are happening भनेको हुँदैछन् भने, केही कुराहरू केही एक्सनहरू चाहिँ अहिले करेन्ट टाइममा चाहिँ हुँदैछन् भने त्यसलाई चाहिँ के भन्दो रहेछ त भन्दा प्रेजेन्ट टेन्स भन्दो रहेछ। अनि त्यो कुरा चाहिँ रेगुलरली ह्यापन भएको पनि हुनु पर्यो है। प्रेजेन्ट टेन्सभित्र धेरै पर्छन् भनेपछि अनि त्यो भित्रका कुराहरूलाई चाहिँ यसले एक्सप्रेस गर्छ क्या। एउटा भनेको अहिले भइरहेको छ हैन, that are happening in the present time, अहिले हुँदैछ। अनि त्यस पछाडि ह्यापन रेगुलरली, रेगुलर तरिकाले भइरहेको छ, अथवा जेनेरल ट्रुथ, सामान्य सत्यताका कुराहरू हामीले एक्सप्रेस गर्नु पर्यो भने चाहिँ कुन टेन्स लगाउने रहेछौँ त भन्दाखेरि प्रेजेन्ट टेन्स लगाउने रहेछौँ। केही कुरा भइरहेको छ, अहिले रिसेन्टली भइरहेको छ, अथवा त्यो कुरा चाहिँ अगाडिदेखि नै भइरहेर आएको छ अहिले करेन्ट टाइमसम्म, र केही कुरा चाहिँ केही कुराको जेनेरल ट्रुथ हामीले एक्सप्रेस गर्नु पर्यो भने we use के त सिम्पल टेन्स अथवा प्रेजेन्ट टेन्स है। ल, अब यसमा पनि प्रेजेन्ट टेन्सभित्र पनि फेरि चारवटा टाइप्सहरू छन्। यो चारवटा टाइप्समध्ये पहिलो टाइप्स भनेको चाहिँ सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्ट भनेको चाहिँ use to express habitual action है, भइरहेको हेबिचुअल एक्सनलाई चाहिँ एक्सप्रेस गर्नको लागि अथवा जेनरल फ्याक्टहरूलाई हामीले एक्सप्रेस गर्नको लागि अथवा युनिभर्सल ट्रुथको एक्सप्लेन गर्नको लागि अथवा एक्सप्रेस गर्नको लागि चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स चाहिँ लगाउँछौँ।
जस्तो हेबिचुअल एक्सन भनेको उसले ऊ बानी परिसकेको छ त्यो काम गर्नको लागि अथवा त्यो काम गर्छ भने चाहिँ हामी के भन्ने भयौँ त भन्दा सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने भयौँ। जस्तो ऊ चाहिँ नाच्छ है, he dances है, he dances. अनि त्यस्तै गरेर अब उसले गिटार बजाउँछ, he plays guitar. उनले गिटार राम्ररी बजाउँछिन्, she plays guitar well, होइन? यो हेबिचुअल एक्सन भयो। अब जेनरल फ्याक्ट भनेको चाहिँ अब हामीले सामान्य तथ्यताका कुराहरू गर्नु पर्यो भने पनि सिम्पल टेन्स लगाउँछौँ। जस्तो अब उदाहरणको लागि चाहिँ राम एउटा फुटबल खेलाडी हो भने हामीले जेनरल फ्याक्ट हामीले एक्सप्रेस गर्नु पऱ्यो भने राम प्लेज फुटबल भन्नु पऱ्यो क्या। रामले चाहिँ फुटबल खेल्छ भन्नुको मतलब के हो भन्दा राम एउटा फुटबल खेलाडी रहेछ, उसको जेनरल फ्याक्ट के हो त भन्दा उसले चाहिँ फुटबल खेल्ने काम गर्छ भनेपछि राम प्लेज फुटबल भन्यौँ भने हाम्रो के भयो त? यो चाहिँ जेनरल फ्याक्ट भयो। अब युनिभर्सल ट्रुथ भनेको चाहिँ the sun rises from the east। अब सन चाहिँ इस्टबाट चाहिँ उदाउँछ, सूर्य पूर्वबाट उदाउँछ भन्यो भने चाहिँ त्यो जेनरल फ्याक्ट भयो। त्यस्तो खालको कन्डिसनमा केही कुरा हेबिचुअल छ हो, हेबिचुअल छ, हेबिचुअल एक्सन छ, त्यस पछाडि जेनरल फ्याक्टको कुराहरू छ र युनिभर्सल ट्रुथ छ भने चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स लगाउनु पर्ने रहेछ। यसको जुन हाम्रो सूत्र छ त्यो भनेको चाहिँ सब्जेक्ट, कुनै काम गर्ने मान्छे होइन, सब्जेक्ट, अनि त्यसमा चाहिँ हामीले कि त भर्ब वान लगाउनुपर्छ कि भर्ब फाइभ लगाउनुपर्छ। त्यो चाहिँ हामीसँग सब्जेक्ट के छ त्यो अनुसारले हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ र अब्जेक्ट, लास्टमा चाहिँ अब्जेक्ट लगाइदिएर हामी के गर्छौँ त? सिम्पल प्रेजेन्ट टेन्स चाहिँ हामी बनाउँछौँ। अब त्यस्तै गरेर अर्को छ हाम्रो present continuous tense। Present continuous tense भनेको चाहिँ used to describe action that are happening at the moment of speaking। तपाईँ अहिले बोल्दै गर्दाखेरि जे कुरा भइरहेको छ नि, जे कुरा भइरहेको छ त्यो कुरा हामीले एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ अथवा डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ हामी के लगाउँछौँ त? प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउँछौँ। I am teaching right now, म टिचिङ गरिरहेको छु अहिले जस्ट, होइन? यो भयो भने के भयो त भन्दाखेरि म बोल्दै गर्दाखेरि के कुरा ह्यापन भइरहेछ भन्दाखेरि I am teaching। I am teaching हो भने चाहिँ अब के गर्नु पऱ्यो त? I am teaching right now भनेर भनेको छ भने यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। She is dancing on the stage। उनी चाहिँ अब हामीले भर्खरै देखिरहेका छौँ हाम्रो आँखै अगाडि, उनी चाहिँ के गर्दैछिन् त भन्दाखेरि स्टेजमा डान्स गर्दैछिन् भन्यो भने त्यो पनि के भयो त? प्रेजेन्ट कन्टिन्युस भयो। The action that are happening at the moment of speaking। तपाईँ बोल्दै गर्दाखेरि जे कुरा देख्नुहुन्छ त्यही कुरालाई तपाईँले डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ बोल्दै गर्दाखेरि प्रेजेन्ट टाइममा हुन्छ त्यो, होइन? तपाईँ बोल्दै गर्दाखेरिको टाइम भनेको एकदमै प्रेजेन्ट टाइम हुन्छ। तपाईँले जे देख्नुहुन्छ त्यो कुरालाई भन्नु पऱ्यो भने चाहिँ, एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि सिम्पल प्रेजेन्ट होइन, प्रेजेन्ट कन्टिन्युस टेन्स लगाउनु पऱ्यो। अब तपाईँ हेर्दै हुनुहुन्छ, जस्ट अब मैले बोलेको तपाईँले सुनेर हेर्दै हुनुहुन्छ भने चाहिँ you are watching my videos हो, तपाईँ चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नु पऱ्यो। यो अहिले रिसेन्ट भइरहेको छ क्या, तपाईँले तत्काल के गर्दै हुन्छ त? हेर्दै हुनुहुन्छ भनेपछि यो कुरा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस भनेर लगाउनु पऱ्यो। यसको भनेको चाहिँ सब्जेक्ट, अब सब्जेक्टमा चाहिँ I, we, you, they, he, she, it हुन्छन्, अनि त्यही अनुसारका is, MR के लगाउने भन्ने कुरा हुन्छ। अब आईमा एम लाग्छ होइन, अनि he, C, इटमा is लाग्छ, अनि we, you, देमा चाहिँ के लाग्छ त? आर लाग्छ। अनि भर्ब फोर भनेको चाहिँ कुनै पनि एउटा भर्बलाई चाहिँ आइएनजी लगाएर होइन, फोर्थ फर्ममा भर्ब फोर बनाउने, भर्बलाई चाहिँ फोर्थ फर्म अथवा आइएनजी लगायो भने चाहिँ भर्ब फोर हुन्छ। त्यो भर्ब फोर लगाएर चाहिँ हामीले के गर्नुपर्छ त? यो टेन्समा चाहिँ हामीले शब्द अथवा वाक्य सेन्टेन्स चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो वाचिङ भन्छ, खासमा भर्ब चाहिँ के हो त? वाच हो। त्यसको भर्ब फोरको फर्म भनेको चाहिँ वाचिङ, आइएनजी लगाएर वाचिङ हुन्छ। प्लेको भर्ब फोर प्लेइङ हुन्छ, डान्सको डान्सिङ हुन्छ होइन, अनि स्पिकको स्पिकिङ हुन्छ। यसरी चाहिँ तपाईँले लगाउनुपर्छ। सब्जेक्ट अनुसार is, MR कुन लाग्छ त्यो लगाउने, अनि भर्बलाई चाहिँ फोर्थ फर्ममा लग्ने र अब्जेक्ट राखिदिने। तपाईँले अहिले तत्काल जे देखिराख्नु भएको छ, तपाईँ बोल्दै गर्दाखेरि अथवा तपाईँ अहिले रहँदै गर्दाखेरि जे देखिराख्नु भएको छ त्यो कुरालाई एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स चाहिँ युज गर्ने रहेछौँ। अब हामी फेरि अर्को हेर्छौँ प्रेजेन्ट पर्फेक्ट। अब यो प्रेजेन्ट पर्फेक्ट चाहिँ कस्तो हो त भनेर भन्नुहुन्छ भने Use to indicate actions that have been completed recently. Just अहिले भर्खरै तपाईँले कुनै काम सम्पन्न गर्नुभयो भन्ने कुरालाई चाहिँ एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ, तत्काल अहिले भर्खरै केही काम कम्प्लिटेड भइसकेको छ भने हामीले के गर्नु पऱ्यो त? प्रेजेन्ट पर्फेक्ट टेन्स लगाउनु पऱ्यो। जस्तो यहाँ हेर्नु त, she has gone to school, ऊ गइसकिन् क्या, भर्खरै गइसकिन्। She has gone to school, ऊ स्कुल गइसकिन्। गइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त? Have has plus verb three लगायौँ भने प्रेजेन्ट के हुन्छ त? पर्फेक्ट हुन्छ है। ह्याज have लगायौँ भने प्रेजेन्ट हुन्छ। त्यही कुरा ह्याड लगायौँ भने चाहिँ फेरि पास्ट पर्फेक्टतिर जान्छ। त्यही भएर प्रेजेन्ट फर्म भनेको have has हो। Have has is am are भनेको नि प्रेजेन्ट फर्म हुन्। त्यही भएर त्यही प्रेजेन्टका फर्महरूमा बस्छन्। प्रेजेन्ट कन्टिन्युसमा is am are बस्यो, प्रेजेन्ट पर्फेक्टमा ह्याज have बस्यो, यसरी बस्छ क्या। अब फेरि तलपट्टि पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पनि ह्याज have अनि बिन बस्छ। यसरी चाहिँ तपाईँको प्रेजेन्टसँग रिलेटेड have र ह्याज भनेको प्रेजेन्ट हो। त्यसैको पास्ट फर्म हाम्रो ह्याड हुन्छ। यदि हामीले पास्ट फर्मतिर लगेर कन्भर्ट गर्ने हो अथवा सेन्टेन्स बनाउने हो भने ह्याड लगाउँछौँ। तर प्रेजेन्ट पर्फेक्टमा हामी के गर्छौँ त भन्दाखेरि has have plus verb three plus object। अब यो पनि ह्याज have कुनमा लगाउने कुनमा नलाउने भन्ने हुन्छ। He C इटमा ह्याज लाग्छ, I we you देमा चाहिँ have लाग्छ है त। यो कुरा पनि सम्झिनु पर्यो। Use to indicate actions that have been completed recently. भर्खरै तपाईँले कुनै काम सम्पन्न गर्नुभएको छ भन्ने कुरालाई चाहिँ तपाईँले एक्सप्रेस गर्नु पर्यो अथवा देखाउनु पर्यो भने चाहिँ तपाईँले त्यसो भन्नुहुन्छ। मैले भिडियो बनाइसकेको छु भन्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि I have made, have has plus verb three, I have made my YouTube video. मैले चाहिँ मेरो युट्युब भिडियो बनाइसकेको छु, भर्खरै बनाइसकेको छु भन्नु पऱ्यो। अब बनाउँदैछु भन्नु पऱ्यो भने चाहिँ फेरि के गर्नु पऱ्यो त? I am making my YouTube video, म चाहिँ बनाउँदैछु भन्ने कुरा मासतिर जान्छ। बनाइसकेको छु भन्नु पऱ्यो भने चाहिँ छु, प्रेजेन्ट टाइममै बनाइसकेको हो भनेपछि चाहिँ I have made my YouTube video यसरी भन्नु पऱ्यो है। अब नेक्स्ट भनेको डी नम्बरमा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको छ। यो भनेको चाहिँ use to express actions that began in past, पास्टबाट सुरु भएको and are still continuing in the present। भनेको मतलब के हो भने तपाईँ निरन्तर यो अगाडिकै टाइमदेखि नै तपाईँको त्यो काम कन्टिन्यू भइरहेको छ र अहिलेसम्म पनि तपाईँको त्यो काम सकिएको छैन, स्टिल तपाईँ त्यो काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँले के भन्नुपर्छ भन्दाखेरि पास्ट पर्फेक्ट कन्टिन्युस फर्ममा चाहिँ तपाईँले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। जस्तो it has been raining for 3 hours भन्यो। यो भन्दैछ केले, के भन्दैछ यसले भन्दाखेरि 3 घन्टादेखि चाहिँ पानी परिरहेको छ भन्दैछ। अब म चाहिँ अहिले यहाँ बनाउँदै गर्दाखेरि 13 मिनट भयो भने I have been teaching for 13 minutes, म चाहिँ 13 मिनट अगाडिदेखि टिचिङ गराइरहेको छु भनेर चाहिँ भन्नु पऱ्यो क्या। यसरी तपाईँले एक्सप्रेस गर्नुपर्छ। यसमा चाहिँ subject plus has have been, I have been, I have been भनेपछि have has plus बिन भन्ने आइहाल्यो। सब्जेक्ट भनेको आई भयो, have लाग्छ आईसँग, अनि बिन, अनि भर्ब फोर भनेको टिच भनेको पढाउनु, टिच गर्नु होइन। अनि त्यस पछाडि त्यसलाई भर्ब फोर बनाउँदाखेरि टिचिङ भयो, अनि अब्जेक्ट लगाउने हो। अब्जेक्ट अब यहाँनिर लाग्दैन, नर्मल्ली यसमा चाहिँ लागेको छैन। रेनिङ टिचिङ भन्दाखेरि चाहिँ लाग्दैन क्या। फर 15 मिनट भनेको 15 मिनट अगाडिदेखि, 12 मिनट अगाडिदेखि म पढाइरहेको छु। पानी 3 घन्टा अगाडिदेखि पानी परिरहेको छ। यो कुरा चाहिँ के भयो त भन्दा 3 घन्टा अगाडिदेखि नै स्टार्ट भएको हो नि त पानी पर्न त, र अहिलेसम्म पनि स्टिल रोकिएको छैन, परिरहेको छ भन्नु पऱ्यो भने चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस लगाउँछौँ है। यो एकदम ध्यान दिएर तपाईँले बुझ्नुपर्ने हुन्छ। फेरि हामीले त्यहाँनिर क्वेसन आउँदाखेरि चाहिँ मिस्टेक गर्नु हुँदैन है त। अब तपाईँ पास्ट टेन्समा जानुहुन्छ भने पास्ट टेन्स पनि त्यही हो। पास्ट टेन्सका पनि चारवटै फर्महरू हुन्छन्। एउटा भनेको सिम्पल पास्ट टेन्स हुन्छ, अर्को पास्ट कन्टिन्युस हुन्छ, पास्ट पर्फेक्ट हुन्छ र पास्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। अब पास्टको चाहिँ के हुन्छ भन्दाखेरि use to describe the actions that occurred and were completed in the past। त्यो चाहिँ पास्टमै अकर्ड भएको, पास्टमै देखा परिसकेको र पास्टमै कम्प्लिट भइसकेको कुरालाई हामीले एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ पास्ट टेन्स युज गर्छौँ। अगाडि नै, अहिले जुन चलिरहेको टाइम छ त्योभन्दा अगाडि नै त्यो अकर भइसकेको हुनु पऱ्यो, देखा पर्नु पऱ्यो त्यो कुनै एक्सनहरू अथवा त्यो कुनै कामहरू, र त्यो कम्प्लिट पनि भइसकेको हुनु पऱ्यो भने चाहिँ हामीले के भन्ने रहेछौँ त भन्दाखेरि पास्ट टेन्स युज गर्ने रहेछौँ। अब त्यसमा सिम्पल पास्ट टेन्स भनेको चाहिँ use to express completed action in the past। यो रिसेन्टली पास्टमा रिसेन्टली तपाईँको कम्प्लिट भइसकेको कामलाई एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ तपाईँले सिम्पल पास्ट टेन्स लगाउनुहुन्छ। He wrote book अथवा she wrote book भनेको छ हो इक्जाम्पलमा चाहिँ। उनले किताब लेखिन्। ल, किताब लेखिसकिन् क्या, उनले कम्प्लिट गरिसकिन्, अहिले गरेकी होइन, उनले गरिसकिन् भनेको मतलब एउटा टाइम फ्रेममै सकिसकेकी छिन्, अगाडि नै सकिसकेकी छिन्, पास्टमै अकर भयो, पास्टमै उनले के गरिन् त भन्दाखेरि काम कम्प्लिट गरिन् भने चाहिँ she wrote book, subject plus verb two plus object। अब भर्ब चाहिँ के हो त भन्दाखेरि राइट हो क्या यसको भर्ब। उनले लेख्छिन् भन्ने कुरा त राइट भनेको लेख्नु हो, तर अब कम्प्लिट भइसकेको छ, अगाडि नै अकर भइवरी कम्प्लिट भइसकेको छ भने she wrote book, verb two लगाउनु पऱ्यो। राइटको भर्ब टू फर्म भनेको चाहिँ रोट हुन्छ, त्यही भएर सी भनेको के भयो त सब्जेक्ट भयो, अनि भर्ब टू भनेको रोट भयो, अब्जेक्ट भनेको चाहिँ के हो त बुक। एउटा किताब चाहिँ उनले के गरिन् त लेखिन् अरे क्या, किताब लेखिन् भन्ने कुरो जनायो। उनले किताब लेखिन्, लेखिन् भनेको त कम्प्लिटेड भइसक्यो नि त। अब लेख्छिन् भन्यो भने चाहिँ प्रेजेन्टमा गयो, लेखिन्, गरिन्, खाइन्, हिँडिन् भन्यो भने चाहिँ त्यो के भयो त ऊ हिँडिसकेकी हुन्छन्, अनि खाइसकेकी हुन्छन्, गरिसकेकी हुन्छन्, त्यस कारणले त्यो पास्ट भयो। यो चाहिँ हाम्रो सिम्पल पास्ट टेन्स भयो भने अब हामी पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट पनि हेर्दै जाउँ। ल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पास्ट कन्टिन्युअस भनेको चाहिँ अब के हुन्छ त पास्ट कन्टिन्युअसमा भने use to describe actions that were in progress at a specific time in the past। यो एउटा कुनै पास्ट टाइमको चाहिँ स्पेसिफिक टाइम, पास्टको पनि यो विगतको स्पेसिफिक टाइमको है त, विगतको स्पेसिफिक टाइमको, यहाँनिर पास्ट पर्फेक्टको देखिएन छ, म फेरि देखाउँछु। कुनै विगतको स्पेसिफिक टाइमको चाहिँ प्रोग्रेस भइरहेको छ, त्यो काम हुँदै थियो भने चाहिँ प्रोग्रेस हुँदै थियो एउटा स्पेसिफिक टाइम पास्टमा चाहिँ एउटा स्पेसिफिक टाइममा कुनै काम, कुनै एक्सन चाहिँ प्रोग्रेस हुँदै थियो, प्रोग्रेसिभ फर्ममा थियो भने चाहिँ हामीले त्यो कुरालाई एक्सप्रेस गर्नको लागि चाहिँ पास्ट कन्टिन्युअसको फर्ममा चाहिँ हामी सेन्टेन्स बनाउनु पर्ने हुन्छ। जस्तो उनी गिटार बजाउँदै थिइन्, बजाउँदै थिइन् भनेको उनले बजाउँछिन् होइन, बजाउँदै थिइन्, थिइन् भनेको मतलब के हो त भन्दा उनी प्रोग्रेसिभ फर्ममा थिइन्, उनले बिस्तारै गिटारको चाहिँ प्रोग्रेस गर्दै थिइन् गिटार बजाउने काममा चाहिँ भने she was playing guitar, उनी गिटार बजाउँदै थिइन्, दै थिइन् है, दै थिइन्, बजाउँदै थिइन्, उनी प्रोग्रेस गर्दै थिइन् एउटा specific time in the past, पास्टमै भएको कुरामा चाहिँ स्पेसिफिक टाइममा चाहिँ उनले के गर्दै रहेछन् त भन्दा प्रोग्रेस गर्दै रहेछन्। के को प्रोग्रेस? गिटार बजाउने प्रोग्रेस गर्दै रहेछन्। She was playing guitar, उनी चाहिँ गिटार बजाउँदै थिइन्। यो उनको प्रोग्रेसको कुरा हो है। प्रोग्रेसिभ फर्ममा हामीले राख्छौँ भने चाहिँ त्यो के भयो त पास्ट कन्टिन्युअस भयो। अब उनी नाच्दै थिइन् भन्नु पऱ्यो भने चाहिँ she was dancing, उनी नाच्दै थिइन्। म पढाउँदै थिएँ, I was teaching in classroom। ल, म क्लासरुममा पढाउँदै थिएँ, I was teaching in the classroom, यसरी भन्नु पऱ्यो। अब उनीहरू नाच्दै थिए भन्नु पऱ्यो भने they were है, दे भनेपछि अथवा उनीहरू तिनीहरू भन्यो भने दे हामी लगाउँछौँ सब्जेक्ट, अनि त्यसमा चाहिँ वाज लाग्दैन, वेयर लाग्छ है। They were dancing भन्नु पऱ्यो अथवा they were performing भन्नु पऱ्यो। पर्फर्म गर्दै थिए भने चाहिँ पर्फर्मिङ पनि भन्न सक्छौँ। नाच्दै थिए भन्नु पऱ्यो भने they were dancing on the stage, तिनीहरू चाहिँ स्टेजमा नाच्दै थिए। त्यो भनेको उनीहरूको प्रोग्रेसिभ फर्म हो क्या, उनीहरू नाच्दै थिए है, एउटा स्पेसिफिक टाइम, अब कहिले हो थाहा छैन तर त्यो पनि पास्टकै टाइम हो। नाच्दै थिए भनेपछि थिए, थिए भन्नुको मतलब के हो त भन्दाखेरि एउटा पास्ट टाइम फ्रेममै उनीहरू के गर्दै रहेछन् त नाच्ने प्रोग्रेस गर्दै रहेछन्, नाच्दै रहेछन्, नाच्दै थिए भनेर चाहिँ हामीले त्यसरी भन्छौँ। अब पास्ट पर्फेक्ट भनेको चाहिँ कम्प्लिट भइसकेको है। यहाँ हेर्नु त, use to indicate an action that was completed before another action in past भनेको कुनै एउटा एक्सन अर्को नयाँ एक्सन हुनुभन्दा अगाडि त्यो एक्सन कम्प्लिट भइसकेको छ पास्टमा भने चाहिँ, भइसकेको थियो भने चाहिँ हामीले त्यो एक्सप्रेस गर्नको लागि चाहिँ पास्ट पर्फेक्ट टेन्सलाई चाहिँ युज गर्छौँ अथवा त्यो लगाएर चाहिँ हामी सेन्टेन्स बनाउँछौँ। जस्तो she had gone to school before it rained, यो पानी पर्नुभन्दा अगाडि नै उनी के गइसकेकी थिइन् त भन्दा स्कुल गइसकेकी थिइन्। एको एका प्लस अनि थियो थिइन् होइन, थिए भनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि उनी गइसकेकी थिइन् भन्यो क्या। She had gone to school मात्रै लेख्नुभयो भने पनि के हुन्छ, त्यो कम्प्लिट तपाईँको पास्ट पर्फेक्ट नै हुन्छ। अझै कुनै नयाँ एक्सन हुनुभन्दा अगाडि काम कम्प्लिट भएको छ भन्नुको मतलब अब नयाँ एक्सन चाहिँ के हो त भन्दा पानी पर्नु चाहिँ नयाँ एक्सन हो। पानी पर्नुभन्दा अगाडि नै उनीहरू स्कुल गइसकेका थिए अथवा उनी स्कुल गइसकेकी थिइन्। एको एका प्लस थिए थिइन् थिए होइन, यस्तो लाग्यो भने चाहिँ के भयो त पास्ट पर्फेक्ट भयो। अब के भन्नु पर्यो त अर्को नयाँ सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ उनीहरू के भन्नु पर्यो, उनीहरू बजार गएका थिए, एका थिए आयो नि दे। अब उनीहरू भनेपछि दे, अब के भन्नु पर्यो ह्याड गन टु मार्केट।
उनीहरू बजार गएका थिए। यसमा चाहिँ have had, have has लाग्दैन, डाइरेक्ट ह्याड लाग्छ है, डाइरेक्ट ह्याड लाग्छ। त्यस कारणले गर्दा यसमा झुक्किनु पर्दैन, ह्याभ लाउने कि ह्याज लाउने भन्नै पर्दैन, डाइरेक्ट ह्याड लाग्छ। त्यस पछाडि चाहिँ भर्ब थ्री। अब राइट थियो भने के हुन्छ? राइट रोट रिटर्न हुन्छ, रिटर्न हुन्छ। उनीहरूले बुक लेखेका थिए भन्नु पऱ्यो भने चाहिँ they had written book अथवा नोभल, उनीहरूले नोभल लेखेका थिए। उनीहरूले राम मन्दिर घुमेका थिए भन्नु पऱ्यो भने दे होइन, अब घुम्नु अथवा भिजिट गर्नु भन्छ नि, they had visited Ram Mandir भनिदिने होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो कि केही कुरा कम्प्लिट भइसकेको छ, अर्को नेक्स्ट काम हुनुभन्दा अगाडि नै कम्प्लिट भइसकेको छ भन्ने अथवा थियो, एउटा पास्टमा चाहिँ भइसकेको थियो भन्ने कुरालाई हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ पास्ट पर्फेक्ट लगाउँछौँ। अब पास्ट पर्फेक्ट कन्टिन्युस भनेको त त्यही अगाडि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, use to express an action that continued for a period of time before another action is in the past भन्दैछ। यो भनेको चाहिँ के हो भने अगाडिदेखि नै के भइरहेछ, कन्टिन्यू भइरहेको छ हो, बिफोर एनदर एक्सन भन्दैछ क्या। अर्को जुन नयाँ एक्सन हुनुभन्दा अगाडिदेखि नै त्यो काम भइरहेको छ र स्टिल त्यो काम के हुँदैछ त, रनिङ हुँदैछ भने चाहिँ हामीले के भन्नु पर्यो त, यसमा चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस लगाउनु पर्यो। यसको हाम्रो जुन सूत्र हुन्छ त्यसमा चाहिँ के भन्छौँ भन्दाखेरि सब्जेक्ट प्लस ह्याड, अब ह्याडमा बिन पनि लगाउँछौँ र भर्ब फोर युज गर्छौँ भने चाहिँ त्यो ह्याड बिन प्लस भर्ब फोरलाई चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युस को जुन सेन्टेन्स बनाउनको लागि युज गर्छौँ। जस्तो यहाँ हेर्नु त, she had been dancing for 15 minute before the principal came. Principal आउनुभन्दा अगाडिदेखि नै उनी के गर्दै थिइन् त, 15 मिनटदेखि उनी नाचिरहेकी थिइन्, नाचिरहेकी थिइन्। प्रिन्सिपल आउनुभन्दा अगाडि, कुनै एक्सन हुनुभन्दा अगाडिदेखि नै उनले कुनै काम गरिरहेकी थिइन् भन्नु पऱ्यो भने चाहिँ प्रिन्सिपल आउनुभन्दा अगाडि 15 मिनट अगाडिदेखि नै उनी के गरिरहेकी थिइन् त, नाचिरहेकी थिइन्। अनि बल्ल प्रिन्सिपल आउनुभएको, उनी 15 मिनट अगाडिदेखि नै त्यो काम गरिरहेकी छिन्, स्टिल नाचिरहेकी छिन्, ऊ स्टप भएकी छैनन्, प्रिन्सिपल आइपुग्नु भयो भन्ने कुरा बुझिन्छ है। प्रिन्सिपल आउनुभन्दा 15 मिनट अगाडिदेखि नै उनी के गरिरहेकी थिइन् त, नाचिरहेकी थिइन्, थिइन् है। यो पास्टको कुरा हो, त्यस कारणले थिइन् भनेर हामीले बुझ्नु पर्यो। अब हामी फ्युचर टेन्समा जान्छौँ। फ्युचर टेन्समा पनि त्यस्तै त्यस्तै नै हुन्छन्, तर फ्युचर भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि इभेन्टहरू चाहिँ फ्युचरमा अकर हुन्छन् भनेर चाहिँ डिस्क्राइब गर्नु पर्यो भने है हामीले फ्युचर टेन्सलाई चाहिँ युज गर्छौँ। यहाँ हेर्नु त, future tense use to describe action or events that will occur in the future. हाम्रो भविष्यमा, फ्युचर भनेको चाहिँ न प्रेजेन्ट न पास्ट, प्रेजेन्ट पनि होइन, वर्तमान समयमा अहिले रनिङ गरेको पनि होइन, अनि त्यस पछाडि पास्टको कुरा पनि होइन, भइसकेको काम पनि होइन, हुनेवाला छ। फ्युचर भनेको चाहिँ भोलि पर्सि यस्तो खालको कुरा, अर्को आगामी एक वर्षमा भन्ने कुरालाई चाहिँ हामीले फ्युचर भनेर जनाउँछौँ। त्यो कुरा चाहिँ फ्युचर भनेको अनप्रेडिक्टेबल हुन्छ। कुनै कुरा प्रेडिक्सन गर्नु पऱ्यो भने पनि हामीले फ्युचर टेन्सकै युज गर्ने गर्छौँ। भनेको मतलब use to describe action or event, कुनै काम अथवा घटनालाई चाहिँ हामीले डिस्क्राइब गर्नु पर्यो जुन घटना अथवा काम चाहिँ फ्युचरमा हुन्छ, नियर फ्युचरमा हुन्छ भनेको छ भने चाहिँ हामीले त्यसमा फ्युचर टेन्स युज गर्ने हो। अब फ्युचर टेन्सका पनि तिनै चारवटा फर्महरू हुन्छन्। एउटा सिम्पल फ्युचर टेन्स हुन्छ, फ्युचर कन्टिन्युस हुन्छ, फ्युचर पर्फेक्ट हुन्छ र फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ। सिम्पल फ्युचर टेन्सको हामी गर्छौँ भने चाहिँ use to express decision or prediction. हामीले कुनै डिसिजन एक्सप्रेस गर्नु पऱ्यो भने अथवा हामीले प्रेडिक्सन गर्नु पऱ्यो भने चाहिँ हामी simple future tense use गर्छौँ। जस्तो हामीले के प्रेडिक्सन गर्ने त भन्दाखेरि नि, अब अहिले रिसेन्ट के भइरहेछ त, घटना घटिरहेको छ यो जुन जातीय विभेदको भनेर चाहिँ त्यहाँनिर एकदम के हुँदैछ त, त्यहाँ मुद्दा एकदम लडाइँ हुँदैछ, झगडा हुँदैछ भने अब त्यो हामीले के गर्ने भयौँ, प्रेडिक्सन गर्ने भयौँ है। प्रेडिक्सन गर्ने भयौँ भने चाहिँ अब के गर्ने भन्दाखेरि यो झगडा चाहिँ शान्त हुनेछ भन्नु पर्यो। शान्त हुनेछ भन्नु पर्यो भने चाहिँ the quarrel will stop भन्नु पर्यो। The quarrel भनेको सब्जेक्ट भयो, अनि विल अनि स्टप भनेको भर्ब भयो। त्यो झगडा चाहिँ स्टप हुनेछ, बन्द हुनेछ, रोकिनेछ भन्यो क्या। यसरी जस्तो अब she will marry him, उनले चाहिँ के गर्ने रहेछन् त, उसँग म्यारी गर्ने रहेछन्, बिहे गर्ने रहेछन्, गर्ने छिन्। त्यो पनि के भयो त भन्दाखेरि प्रेडिक्सन भयो, अथवा उनले त्यो डिसिजन लिइन् भने पनि गर्ने छिन् नै हुन्छ क्या।
उसले गरिसकेको हुँदैन र गरिसकेकी थिइन् पनि हुँदैन, गर्छिन् पनि हुँदैन क्या, त्यो चाहिँ उनले गर्ने छिन्। बल्ल डिसिजन मेकिङ गर्नु पऱ्यो भने पनि हामीले एक्सप्रेस डिसिजन, हाम्रो डिसिजनहरूलाई एक्सप्रेस गर्नु पऱ्यो भने पनि त्यसरी नै भन्ने हो। म यो गर्नेछु हुन्छ क्या, म यो गर्छु भन्यो भने त्यो डिसिजन भएन, म यो गर्नेछु भन्यो भने चाहिँ त्यो डिसिजन भयो। नियर फ्युचरको कुराहरूलाई हामीले एक्सप्रेस गर्नु पऱ्यो नर्मल वेमा भने चाहिँ हामी सिम्पल फ्युचर टेन्स लगाउँछौँ। अब फ्युचर कन्टिन्युअस भनेको के हो भन्दाखेरि कन्टिन्युअस भनेको कन्टिन्यू भइरहेको त हो। The action that will be in progress at a specific time in future. एउटा स्पेसिफिक टाइमसम्म फ्युचरमा चाहिँ एउटा स्पेसिफिक टाइममा चाहिँ के हुन्छ त भन्दा प्रोग्रेस भइरहेको हुन्छ भने चाहिँ त्यो चाहिँ के हुने भयो त भन्दाखेरि हामीले त्यसमा चाहिँ फ्युचर कन्टिन्युअस लगाउनु पऱ्यो। जस्तो she will be playing football भन्दैछ क्या, खेल्दै हुनेछिन्, उनले फुटबल खेल्दै हुनेछिन् होइन, उनले फुटबल खेल्दै हुनेछिन्। टिचरले पढाउँदै हुनुहुनेछ भन्नु पऱ्यो क्लासरुममा, टिचरले क्लासरुममा पढाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुनेछ भन्यो भने चाहिँ के भन्नु पऱ्यो त भन्दाखेरि the teacher will be teaching students in the classroom. टिचरले चाहिँ पढाउँदै हुनुहुनेछ भन्नु पऱ्यो क्या, will be teaching, will be playing होइन, यसरी भन्नु पऱ्यो। स्याल चाहिँ त्यति धेरै लगाइँदैन, नलाउँदा पनि हुन्छ, विल नै लाग्छ है। आईमा पनि विल नै लाग्छ, he will, she will अनि they will, यसरी विल नै लगाउँदा हुन्छ, स्याल नलगाउँदा पनि केही फरक पर्दैन, विल नै युज गर्ने गरिन्छ धेरै जसोमा। र अब अर्को भनेको फ्युचर पर्फेक्ट टेन्स छ। यो भनेको हुँदै गरेको छ, हुनेछ है, फ्युचरमा हुँदै गरेको हुनेछ, केही कुरा कन्टिन्यू फर्ममा गइरहेको हुन्छ, प्रोग्रेसिभ फर्ममा जान्छ, स्पेसिफिक टाइम इन फ्युचर। एउटा फ्युचरको स्पेसिफिक टाइममा चाहिँ केही कुरा प्रोग्रेसिभ फर्ममा जान्छ, भइरहेको हुन्छ, हुनेछ भनेर हामीले एक्सप्रेस गर्नु पऱ्यो भने फ्युचर कन्टिन्युस लाउँछौँ। Subject plus shall will plus be, be पनि लगाउनुपर्छ है, will be, shall will plus be भनेको यो। अनि त्यस पछाडि भर्ब फोर लगाइदिने, प्ले छ भने प्लेइङ, सिङ छ भने सिङ्गिङ होइन, डान्स छ भने डान्सिङ, राइट छ भने राइटिङ होइन। त्यस्तै गरेर अर्को के हुनसक्छ भन्दा जम्प छ भने जम्पिङ, उनले जम्प गरिरहेकी हुनेछिन् भन्नु पऱ्यो भने she will be jumping भन्नु पऱ्यो। यसरी हामी जान्छौँ फ्युचर कन्टिन्युसमा। अब फ्युचर पर्फेक्ट हामी कुरा गर्नु पर्यो भने चाहिँ the action that will be completed before the certain time in future, before certain time in future भन्दैछ। Will be completed, complete हुनेछ हो, before the certain time in future, एउटा फ्युचरको सर्टेन टाइममा त्योभन्दा अगाडि नै कम्प्लिट हुनेछ भने चाहिँ हामीले के भन्नुपर्छ त भन्दाखेरि फ्युचर पर्फेक्ट टेन्स लगाउनुपर्छ। जस्तै कि by next year she will have married John. उनले चाहिँ यो नेक्स्ट इयरमै के गर्ने रहेछन् त भन्दाखेरि गरिसकेकी हुनेछिन् अरे क्या। Shall will plus have plus verb three, shall will plus verb three plus object है, subject plus shall will plus have plus shall अथवा विल हो, shall will plus have plus verb three plus object गऱ्यौँ भने चाहिँ फ्युचर पर्फेक्ट आउँछ। फ्युचर पर्फेक्ट भनेको चाहिँ by next year she will have married John, उनले चाहिँ जोनसँग म्यारिड गरिसकेकी हुन्छन् आउँदो वर्षभित्रमा भन्दैछ हो। आउँदो वर्षभित्रमा उनले जोनसँग बिहे गरिसकेकी हुनेछिन्, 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 गरिसकेकी हुनेछिन्, एको एका प्लस हुनेछिन् भन्नु पऱ्यो है। त्यहाँ गरिसकेकी, गरेकी हुनेछिन्, गरेकी हुनेछिन् भन्दा पनि हुन्छ, गरिसकेकी हुनेछिन् भन्दा पनि हुन्छ। जे होस् एउटा एक्सन चाहिँ कम्प्लिटेड भइसक्नु पऱ्यो before the certain time in future, एउटा सर्टेन फ्युचरको सर्टेन टाइमभन्दा अगाडि नै त्यो टाइम फ्रेममा चाहिँ भइसक्नु पऱ्यो क्या, कुनै एक्सन चाहिँ कम्प्लिटेड हुनु पऱ्यो भने चाहिँ हामीले फ्युचर पर्फेक्ट लगाउँछौँ, subject plus shall will plus have plus verb three plus object. अब त्यस्तै गरेर फ्युचर पर्फेक्ट कन्टिन्युस, यो फ्युचर पर्फेक्ट कन्टिन्युस त्यति धेरै त नसोध्ला तर पनि हामीले बुझ्न चाहिँ पर्यो। जस्तो the action that will have been continuing for a certain period of a time before a specific point in future भन्दैछ। यसले के भन्यो भने नि एउटा एक्सन जुन चाहिँ के हुँदैछ कन्टिन्यू अगाडिदेखि नै भइरहेको छ सर्टेन पिरियड अफ टाइम होइन, हुनेछ इन फ्युचर नै हो, यो सबै फ्युचरकै कुरा हुन्, केही समय अगाडिदेखि हुँदैछ र एउटा स्पेसिफिक पोइन्टसम्म पुग्नेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो हेर्नु त, he will have been playing football for 2 hours before it Before it rains भन्दैछ क्या। यो रेन हुनुभन्दा अगाडिदेखि नै उसले के गरेको हुनेछ यहाँ हेर्नु त, पानी पर्नुभन्दा 2 घन्टा अगाडिदेखि नै उसले फुटबल खेलिरहेको के छ त भन्दाखेरि हुनेछ। ल यसरी हुन्छ क्या। He will have been playing football for 2 hours. He will have been playing football for 2 hours before it rains. Rain हुनुभन्दा अगाडि, पानी पर्नु अघि नै 2 घन्टा अगाडिदेखि, पानी पर्नु अघि 2 घन्टादेखि, पानी पर्नुभन्दा अगाडि कुनै यहाँ भन्दैछ कन्टिन्यू अगाडिदेखि नै कन्टिन्यू भइरहेको हुन्छ एउटा specific point in future. Specific point भनेको चाहिँ के हो त यहाँ? पानी पर्नु हो। फ्युचरको स्पेसिफिक पोइन्ट भनेको पानी पर्नु हो। त्योभन्दा अगाडिदेखि नै उसले त्यो काम चाहिँ गरिरहेको हुनेछ। 2 घन्टा अगाडिदेखि फुटबल खेलिरहेको हुनेछ। पानी पर्नुभन्दा 2 घन्टा अगाडिदेखि फुटबल खेलिरहेको हुनेछ। He will have been playing football for 2 hours before it rains. पानी पर्नुभन्दा 2 घन्टा अगाडिदेखि उसले फुटबल खेलिरहेको हुनेछ भनेर हामीले भन्नु पर्यो। 2 घन्टा अगाडिदेखि होइन, एउटा त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्यू भएको कुरा पनि देखिनु पर्यो क्या। यो कुरा चाहिँ तपाईँले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी हामीले आजको यस भिडियोमा चाहिँ टेन्ससँग सम्बन्धित टेन्स भनेको के रहेछ भन्ने कुरा, त्यस पछाडि टेन्सका टाइप्सहरू होइन, टाइप्समा पनि प्रेजेन्ट टेन्स, पास्ट टेन्स र पर्फेक्ट टेन्स, त्यो भित्रका पनि फेरि प्रेजेन्टमा पनि चारवटा simple present, present continuous, present perfect, present perfect continuous, पास्टमा पनि simple past, past perfect, simple past, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस, अनि फ्युचरको पनि त्यसरी नै simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअसको बारेमा चाहिँ हामीले बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यहीसँग सम्बन्धित रहेर चाहिँ हामीलाई फाइनल इक्जाममा कुन कुन तरिकाले क्वेसन सोध्न सक्छ र त्यो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने, त्यहाँ चाहिँ हामीले कन्डिसन पनि बुझ्नुपर्ने हुन्छ है। त्यो कन्डिसन सहितको सोलुसन चाहिँ तपाईँहरूमा राख्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र आफ्नो साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला, ताकि हामीले चाहिँ अब रेगुलर अपलोड गरिरहेका हुनेछौँ तपाईँहरूको यो 2083 को इक्जामको सहयोगको लागि है त। अनि सँगसँगै अन्तिममा एउटा कुरा मैले भनिहालेँ, जस्तो योभन्दा अगाडि एउटा भिडियो राखेको छ exam analysis and important question अथवा इम्पोर्टेन्ट च्याप्टर भनेर राखेको छ। त्यसमा हामीले के गरेको छौँ त भन्दाखेरि डिस्क्रिप्सनमा है, डिस्क्रिप्सनमा चाहिँ त्यहाँनिर बिबिएस फर्स्ट इयरका इङ्ग्लिसका 2076 सालदेखि 82 सालसम्मका ग्रामरहरू जति पनि सोधेका छन् ती ग्रामरहरूको सोलुसन सँगसँगै हाम्रो फ्री राइटिङ जस्तो ब्रोसर, मेमो होइन, त्यस पछाडि लेटरहरूका कुराहरू, प्रेस रिलिजका कुराहरू, यी सबै कुराहरूको पनि हामीले फेरि प्लेलिस्ट बनाएर त्यो दुईवटा प्लेलिस्ट चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा राखेका छौँ। तपाईँले हाम्रो डिस्क्रिप्सन खोल्नुभयो, मोर भन्ने त्यो भिडियोदेखि मुनतिर हुन्छ नि, त्यसमा मोर भन्नेमा थिचेर त्यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले ती भिडियोका प्लेलिस्ट पाउनुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो तयारीलाई अझ मजबुत बनाउनुहुन्छ हुनेछ भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। Thank you.